रेलिङ ग्राम पञ्चायतको ग्राम सभा ग्राम प्रधान सारिका राईको अध्यक्षतामा सम्पन्न भएको छ। स्थानीय रेलिङ उच्चतर माध्यमिक विद्यालय भवनमा भएको कार्यक्रममा विगत रेलिङ ग्राम पञ्चायत अधीनस्थ सातैवटा वार्डबाट जीपीडीपी ग्राम सांसद सभा 2025-26 को लागि उठाएको विभिन्न योजनाहरू आजको ग्राम सभामा अनुमोदन गरियो। कार्यक्रममा ग्राम पञ्चायत अधीनस्थ लाइन विभागका प्रतिनिधिगणले पनि उपस्थिति जनाएका थिए भने उनीहरूले आआफ्नो विभागबाट पाउने सहुलियतहरू बारेमा अवगत गराएका थिए।
ग्राम सभा, ग्राम संसद सभा गर्नुको उद्देश्य नै सरकारको यही नै हो कि ग्रामवासीले चाहिँ निम्न वर्गका मान्छेले, तल्लो तहको मान्छेले चाहिँ बुझोस् भनेर चाहिँ आज हामीलाई भनेको हो नि त। अब मेरो गाउँमा अहिले मरौ चल्दैछ, म मेरै समाजभित्र म 10 बजीसम्म खाना पकाएर यहाँ छु, किन आउनु? मेरो दरकार नै थिएन होला नि त, मेरो नत्र यहाँ प्रधानले गरिहाल्नुहुन्थ्यो होला नि त, थियो त अन्त सेक्रेटरी हुनुहुन्छ, टेक्निकल पर्सन एसटिपी हुनुहुन्छ, यहाँ भोलिको बिहा छ, 9 तारिक फेरि मेरै वार्डमा 3वटा छ कार्यक्रम, अनि मेरो वार्डको मोटामोटी यहाँ 2जना बस्नु छ, अरू निल छ। अब है त्यसले गर्दाखेरि हरेक मान्छे व्यस्ततै हुन्छ, तर विकास भन्नेको कुरा चाहिँ काम मात्रै होइन नि त। मान्छेले दुई कुरा बुझ्नु पनि त विकास हो। आज म अग्रिम पङ्क्तिमा गएर जहाँ पनि कराउँछु भनेदेखिलाई मैले यसरी नै त बसेर सुनेको। त्यसले गर्दाखेरि चाहिँ सबैजनालाई म यही नै अनुरोध गर्छु है, लाइन डिपार्टमेन्टहरूलाई हामी अझै अरू डिपार्टमेन्टहरूलाई पनि बोलाएर ब्याङ्कहरू, स्टेट ब्याङ्कहरू पनि आउनेवाला थियो। स्टेट ब्याङ्कहरूले पनि भन्दैछ कि तपाईँहरूले प्रोग्राम गर्नुहोस्, हामी आइदिन्छौँ भन्दैछ। ब्याङ्कबाट पाउने फेसिलिटी, सुख सुविधाहरू अनि तपाईँहरूको गुनासो पनि त होला यसरी आएको बेलामा सुनेर उहाँहरूले स्किम चेन्ज गर्छ, प्रोग्रामहरू बनाउँछ। त्यसले गर्दाखेरि ग्राम सभामा तपाईँहरू सधैँ नै आइदिनुहोस्। तपाईँहरू यहाँ त सधैँ हाम्रो देखिरहने दाजुहरू सरहरू हुनुहुन्छ, यति नै हो, तर अरू पनि हाम्रोमा जोडिनुपर्छ। रेस्पेक्टेड मेम्बरहरूलाई पनि म यही भन्न चाहन्छु, हामीले अवेरनेस गर्नु सक्नुपर्छ। हामी इलेक्टेड हो, हाम्रो समय 35 महिना रहेको छ। त्यो 35 महिनामा हामीले जति गर्नु सक्यौँ सक्यौँ, सक्यौँ न सक्यौँ होइन। त्यसले गर्दाखेरि अब टाइट अनटाइट भन्ने कुरालाई म यहाँ लान चाहदिनँ। र तपाईँहरूलाई एउटा कुरा चाहिँ म भन्न चाहन्छु, रेलिङ ग्राम पञ्चायत हाउस भएपछि हामीले सिन्सियर रूपले काम गरेका छौँ र हामीले समयमा मान्छेलाई सर्भिस दिने काम गरिरहेका छौँ, एबल एबल सर्भिस दिने गरेका छौँ हामीले। यदि कर्मचारीहरूबाट कहीँनिर गल्ती भएको छ, हाम्रोबाट प्रधान उपप्रधान गल्ती गएको छ भने तपाईँहरूले हामीलाई सुझाव दिनुहोस्, हामीलाई भन्नुहोस्। हाम्रो कमी कमजोरीहरू निकालिदिनु भयो भने हामीले त्यसलाई कभर गर्न सक्छौँ र यो समयमा आउने दिनमा एउटा नयाँ ग्राम पञ्चायत बनाउन सक्छौँ होइन, नयाँ ग्राम पञ्चायत एउटा मोडल ग्राम पञ्चायत हामी बनाउन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको सुझाव चाहिन्छ। अब यहाँ बेसी छैन, तपाईँहरूले जहिले पनि सुनिरहनु भएको छ।